नमस्ते अनि नमस्कार, गुड मर्निङ डिएक्सन, शुभ बिहानी शुभ दिनसँगै तपाईँहरू सम्पूर्णमा जोडिसकेको छु डिएक्सनकै विषयवस्तुलाई गोपाल सोनाम डिएक्सन च्यानलबाट। विशेषतः तपाईँहरू सबैलाई बिहानैको समयमा हामीलाई चाहिँ चाहिने महत्त्वपूर्ण चिजको विषयमा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीलाई किनकि बिहान उठेदेखि बेलुकासम्म हामीलाई के के चाहिन्छ त्यो चिजलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेर भनिरहेको हुन्छ। हामीलाई सदैव दैनिकी चाहिने चिजहरूलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेको हुन्छौँ। हामीले उठ्न बित्तिकै हामीले चाहिँ दाँत मोल्नुपर्छ। यो टुथपेस्ट भइहाल्यो, गानोजी टुथपेस्ट। यसले चाहिँ धेरै फाइदाहरू गर्छ। यसले चाहिँ हाम्रो दाँत माझ्ने मात्र नभइकन खान लगाउन, घस्न, हाम्रो घाउ खटिरा, लुतो चिलाउने, दाँतमा आएको टन्सिल, गिजाबाट रगत आउने समस्या अति इत्यादि तपाईँलाई जे पनि छ महत्त्वपूर्ण काम गर्छ। यसको विषयमा अरू भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष यो भइहाल्यो होइन। अब यो दाँत माझिसकेपछि हामीलाई के चाहिन्छ त? नुहाउनको लागि यो हामीलाई चाहिँ चाहिन्छ के त? गानोजी सब साबुन। हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ स्टिकर पनि लगाएको छ। स्टिकरलाई चाहिँ मजाले बिस्तारै चाहिँ यसरी निकाल्न सक्छौँ। यो भित्र खैरो रङको चाहिँ साबुन छ। मैले यसलाई चाहिँ यत्तिकै राखेँ। यो चाहिँ लेखेको छ के त? गानोजी सोप साबुन होइन। यो गानोजी सोप साबुनले नुहाउने, नुहाइसकेपछि यसले के फाइदा गर्छ त? हाम्रो घाउ खटिरा आएको छ, छालामा चाहिँ एलर्जी भइरहेको छ, अनि अनुहारमा चाहिँ चायापोतो आइरहेको छ, एकदमैसँग चाहिँ डन्डीफोर आइरहेको छ भने हामीले यो दुईटा मिक्स गरेर लगाउँछौँ भने महत्त्वपूर्ण राम्रो काम गर्छ। र हामीले कपाल झर्ने समस्या छ, कपालमा चाया छ भने महत्त्वपूर्ण राम्रो चाहिँ काम गर्छ यसले। चाया चाहिँ अहिले मेरो टाउकोमा केही पनि छैन, पहिला पुरा मकैको भुस जस्तै उठ्थ्यो यसरी हल्लाउँदा, अहिले चाहिँ केही पनि छैन, क्लियर देख्न सक्नुहुन्छ, सफा छ होइन। किनभने यो साबुनमा चाहिँ कुनै रासायनिक चिज, कुनै यसमा केमिकल पदार्थ चिजहरू कुनै केही मिसावट गरिएको छैन। अर्ग्यानिक गानोडर्मा रातो च्याउबाट बनाएको छ। यो पनि त्यही रातो च्याउ फुटजेल मेन्थोलबाट बनाएको छ। र यो भइसक्यो। यो नुहाउँछौँ भने हाम्रो शरीरलाई चाहिँ सुन्दर मुलायम बनाएर राख्न सक्छ अनि एकदमै बेस्ट बनाउँछ। र विशेष नुहाइसकेपछि के त हामीले टाउकोमा तेल घस्नुपर्छ। यो बिबी ओइल यो चाहिँ हामीले चाहिँ के त मजासँग टाउकोमा लगाउन सक्छौँ। कपालमा चाहिँ के त कपालमा लगाएपछि हाम्रो टाउको दुख्ने समस्या छ भने त्यसको लागि पनि काम गर्यो। र विशेष यसले चाहिँ हाम्रो कपाललाई चाहिँ एकदम सिल्की बनाएर राख्ने काम गर्छ, एकदमै राम्रो काम गर्छ। चाया छ भने, कपाल झर्ने समस्या छ भने त्यसको लागि महत्त्वपूर्ण राम्रो काम यसले नै गर्छ। यो भइसक्यो होइन, यो भइसक्यो। त्यसपछि अब बुझ्नुहोस् यहाँ, अब यो तिनवटा चिज भइसक्यो होइन। अनि अब त्यो भइसके पछाडि अब के त, अब मैले चाहिँ यहाँ तपाईँलाई के त यो जग ल्याएको छु। जगमा चाहिँ के ल्याएको छु त? पानी ल्याएको छु। त्यसै गरेर हामीलाई चाहिन्छ के त? लिङ्जी ब्ल्याक कफी। हामीले के त कफी त पिउँछौँ, पहिला सुरुमा दाँत माझ्छौँ, त्यसपछि हामी नुहाउँछौँ, त्यसपछि हामीले चाहिँ के त तेल घस्छौँ टाउकोमा, त्यसपछि हामीले के त फ्रेस भइसके पछाडि चाहिँ कफी चाहिँ यसलाई यसरी खोलेर चाहिँ यो कफी पिउँछौँ। यो कफी पिउनुको फाइदा के छ भने यो कफी देख्नुहुन्छ ब्राजिलियन कफी र गानोडर्मा रातो च्याउ, जडीबुटीको राजा रातो च्याउबाट तयार गरिएको छ। यो सबै चिज मैले जति पनि अघिबाट तपाईँलाई देखाएको छु यो सबै चिज पुरै यही रातो च्याउबाट तयार गरिएको छ। यसमा कुनै रासायनिक केमिकल चिजहरू कुनै यसमा मिसावट गरिएको छैन, अर्ग्यानिक नेचुरल चाहिँ छ। र त्यसरी बुझ्नुहोला। अब यो यसमा चाहिँ 20वटा स्यासेस हुन्छ, 20वटा स्यासेस चाहिँ यसमा हुन्छ। र यो चाहिँ एकदमै कति त यो चाहिँ 20वटा स्यासेस हुन्छ, 21 ग्रामको छ। यो चाहिँ अब मैले के त अब हेर्नुहोस् है, गिलास भइहाल्यो, तातो पानी मैले चट्ट तातो पानी थोरै मात्रामा राखेँ मैले चाहिँ है। यसरी चाहिँ हेर्नु होला, अब चाहिँ यसरी चाहिँ हेर्नु होला, तातो पानी मैले चाहिँ यो यस्तो सानो कपको चाहिँ हामी 8 कपसम्म बनाएर चाहिँ पिउन सक्छौँ होइन।
अनि हामीले 2 कप, 4 कप, 8 कपसम्म बनाउन सक्छौँ हैन। मैले चाहिँ अहिले आधा चाहिँ हालेँ हैन, आधा राखेको छु। म चाहिँ बाक्लो पिउने गर्छु र विशेष अब मैले यसलाई चाहिँ फेरि पानी घोलेँ। अब हेर्नुहोस् यहाँ, अब यसलाई कुनै केही गर्नु परेन। साथमा चमच छ भने चमचले चाहिँ हिलाउन सक्नुहुन्छ, घोल्न सक्नुहुन्छ। र यसरी चाहिँ मजाले एकदमै तितो छ अनि कालो छ। अनि यसले चाहिँ हाम्रो पेटभित्र गइसके पछाडि, शरीरभित्र गइसके पछाडि के त हाम्रो शरीरलाई एकदमै पेटलाई सफा गर्ने काम गर्छ। बाहिरको स्क्रिनलाई यो साबुनले चाहिँ सफा गर्छ भने भित्रको हाम्रो शरीरलाई चाहिँ यो लिङ्जी ब्ल्याक कफीले चाहिँ सफा गर्छ। तपाईँलाई ग्यास्ट्रिक, प्रेसर, सुगर, एलर्जी, रक्तचापको समस्या, तपाईँको मुटु, कलेजो, फोक्सोमा आएको समस्या, तपाईँलाई चाहिँ त पत्थरीको समस्या, तपाईँलाई चाहिँ के त पिसाब पोल्ने समस्या छ भने महत्त्वपूर्ण राम्रो काम गर्छ। तपाईँको रगत सञ्चालन भएको छैन त्यसको लागि पनि महत्त्वपूर्ण काम गर्छ। हाम्रो डिएक्सनको उत्पादन भनेको चाहिँ एउटा उत्पादन हामीले सेवन गर्छौँ भने हाम्रो होल बडीलाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ काम गर्ने गर्दछ। त्यो भएको कारणले गर्दा सबैले यसलाई पिउने बानीको चाहिँ विकास गरौँ। रोग लाग्नुभन्दा रोग नलाग्न दिनु नै उचित हुन्छ। तपाईँलाई कुनै केही समस्या छैन भने यो पिउनुहोस्, तपाईँको स्वास्थ्यमा कुनै केही समस्या आउन दिँदैन। हाम्रो मुटु, कलेजो, फोक्सो, मृगौला संवेदनशील अङ्गलाई चाहिँ बचाएर राख्ने काम चाहिँ हाम्रो लिङ्जी ब्ल्याक कफीले चाहिँ गर्छ। यो गानोडर्मा रातो च्याउबाट र ब्राजिलियन कफीबाट चाहिँ तयार गरिएको छ। यसलाई चाहिँ सबैले पिउन हामी सक्छौँ। सानो जन्मेकै दिन बच्चादेखि वृद्ध बुवा आमासम्म सबैको लागि एकदमै लाभदायकपूर्ण रहेको छ। यसरी मैले पिएर पनि देखाउँछु। क्या स्वादिष्ट छ है। तपाईँले बाहिरको दुध कफी, दुध चाय पिउनुहुन्छ भने त्यसले ग्यास्ट्रिक उत्पन्न गर्छ। यसले के गर्छ त ग्यास्ट्रिकलाई जडैबाट चाहिँ निकालेर बाहिर पठाउने काम गर्छ। तपाईँले यो खाने क्रममा फेरि तपाईँको ग्यास्ट्रिक छ, यो पिउने क्रममा तपाईँलाई यसले पेटभित्र गएर त्यसलाई सफाइ गर्ने क्रममा अलिकति पेट दुखे जस्तो बनाउला, चक्कर लागे जस्तो बनाउला, भोमिट आउला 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 जस्तो बनाउला र 2-3 दिनमा तपाईँको चाहिँ त्यस्तो समस्या आउँछ। त्यसपछि क्लियर सफाइ हुन्छ, खाना पनि मजाले खान सक्नुहुन्छ, खाना पनि मजाले पचाउँछ अनि तपाईँ चाहिँ हुष्टपुष्ट तन्दुरुस्त बन्नुहुन्छ लिङ्जी ब्ल्याक कफीबाट। तितो छ, तपाईँहरू नखाएको मान्छेलाई त्यो त कुनै स्वादिलो छैन, गुलियो छैन यसमा चाहिँ है, एकदमै तितो छ, कालो छ, देख्न सक्नुहुन्छ, तितो छ। हामी चाहिँ बानी परेका छौँ, त्यो भएर बेस्ट काम गर्छ। तपाईँलाई प्रेसर छ, हाई छ, लो छ भने पनि तपाईँलाई हाई भएको मान्छेलाई पिउँदै गर्दा झनै हाई बनाइदिन्छ। केही दिन केही समयसम्म पिउँदै गर्नुहोस् अनि आफ्नै तरिकाले ब्यालेन्स गर्छ, ब्यालेन्सिङ गरेर लेभलमा ल्याएर राख्छ। अनि लो छ भने एकदमै लो गरिदिन्छ, त्यहाँबाट फेरि आफै त्यसले चाहिँ रिसर्च गरेर फेरि लेभलमा ल्याएर राखिदिन्छ। एकदमै महत्त्वपूर्ण बेस्ट ब्ल्याक कफी। पहिलाका महाराजाहरूले, राजाहरूले खानाको रूपमा खाने गर्ने गानोडर्मा रातो च्याउ जडीबुटीको राजा भनेर चिन्न सक्छौँ रातो च्याउलाई। त्यही चिज अहिले हामीले यसरी पिउन पाएका छौँ। र साथै अहिले नेपालमा हेर्नुहोस् त, लुम्बिनीमा, कपिलवस्तुमा हेर्नुहोस् त, वाउ, हाम्रो नेपालमा यस्तो चम्किरहेको छ डिएक्सन, यस्तो चम्किरहेको छ। बाजा गाजाको साथ क्राउन एम्बेसडरलाई पुरा फुलमाला लगाएर माला बोक्नै धौ बनाएर है यस्तोसम्म सम्मान गरिएको छ। हाम्रो लिम्स्योजिन डाक्टर नेपालमा पुग्नु भएको छ, शून्य मेडिसन भइरहेको छ, एकदमैसँग चाहिँ एकदमै परिचर्चा भइरहेको छ। I love you DXN Nepal, I love you one world one market.
क्या आनन्द आउँछ है। यसरी पिउनु सबैले, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। त्यसै गरेर तपाईँहरू सबैले चाहिँ यसरी चाहिँ युज गर्नुहोस्। यो साबुनलाई मैले खोलेर पनि देखाइदिएँ है त। अब ल, यसलाई चाहिँ मैले यो चाहिँ लगाइएको छ स्टिकर। स्टिकर लगाएको कारणले मैले यस्तो बिस्तारै बिस्तारै खोल्नुपर्छ। यसलाई चाहिँ बिस्तारै खोलेँ। यो स्टिकर चाहिँ मोबाइलमा टाँस्न पनि सक्छौँ। यसको फाइदा यही हो, मार्केटमा डिएक्सन अफिसमा किन्न पनि पाउँछौँ हामी यो, होइन। यसलाई चाहिँ तर किन्नुभन्दा साबुन किन्यौँ भने हामीले के त साबुनसँगै पायौँ, किन्नु परेन, पैसा बचत भयो, होइन। यसरी चाहिँ मैले अहिले है फिलहालको लागि चाहिँ यहाँनिर टाँसिदिएँ है त। ल, यहाँनिर टाँसिदिएँ। अनि यस्तो रङको हुन्छ, हेर्नुहोस्, डिएक्सएन लेखेको छ यहाँ, डिएक्सएन लेखेको छ। अब क्यामेरा सेल्फी भएको कारणले गर्दा उल्टो देखिन सक्छ। डिएक्सएन लेखेको छ, लोगो देख्न सक्नुहुन्छ। यो जो लोगो चाहिँ छ डिएक्सएनको, होइन, टाढोदेखि तरिकाले देखाउँछु। यो डिएक्सएनको लोगो यहीँ छ लोगो, होइन। यो लोगो ठ्याक्कै यसमा बनाएको छ, यसरी हामी बुझ्न सक्छौँ। र अब यो भइसक्यो यो साबुन, होइन। यस्तो छ, मजाले लगाउँछ, लपक्क लगाउने, 10 देखि 15 मिनट छालामा राख्नुहोस् अनि मजाले पखाल्नुहोस्। तपाईँको अनुहारलाई चम्किलो सुन्दर मुलायम बनाउँछ। डन्डीफोर, पिम्पल्स, घाउ खटिरा यति इत्यादि सबै क्लियरसँग फ्याँक्छ। र विशेष अब हामीले चाहिँ यो स्पाइरुलिना भिटामिनको लागि चाहिँ खान्छौँ। अब हामीले के त सबै बिहान उठ्ने बित्तिकै दाँत पनि माझ्यौँ, अनि नुहायौँ, अनि टाउकोमा तेल घस्यौँ, अनि कफी पनि पियौँ। त्यस पछाडि के त अब एनर्जी त आउनु पऱ्यो शरीरमा। हामीले चाहिँ फलफुल, केरा, स्याउ, सुन्तला, अङ्गुर, होइन, यति इत्यादि फलफुलहरू खानुपर्ने हुन्छ। अनि माछा मासु, दही, दुध, गुराँसहरू खानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो स्पाइरुलिना पनि हामी खान सक्छौँ कि त। यसो गरेर अहिले मैले चाहिँ खाएँ, यो स्पाइरुलिना यस्तो हुन्छ है त, देखाइरहेको छु बारम्बार। यो भयो। त्यसै गरेर फेरि मुटु, कलेजो, फोक्सो, मृगौलामा रहेका अति इत्यादि रोगहरूलाई क्लियरसँग चाहिँ बाहिर पठाउने काम चाहिँ यसले गर्छ। अनि यो आरजी र जिएलले के त खराबी भएको चिजलाई फेरि नयाँ निर्माण गर्ने काम गर्छ र जो खराब छ त्यसलाई बाहिर पठाउने काम गर्छ र शरीरलाई तन्दुरुस्त राख्ने काम गर्छ। यो सबै नम्बर 1 रहेको छ। यहाँ चाहिँ अब थोरै छ, म चाहिँ खाएर देखाउँछु। तपाईँहरूलाई। मैले के त एक एक क्याप्सुल यही मैले के त ब्ल्याक कफीमा हालेँ। ब्ल्याक कफीमा हाल्दा के त घोलेर खाँदा चाहिँ के त छिटो छिटो छरितो हुन्छ, काम गर्छ यसले, होइन। मैले चाहिँ यसो गरेँ, ल यसरी मैले यसको खोल पनि यसरी हालिदिएँ। अब यो आरजिजिएल भइहाल्यो, स्पाइरुलिना भइहाल्यो। मैले यसरी चाहिँ है त, यसरी चाहिँ अब के त यसो गरेँ, फेरि मैले यसरी घोलेँ। यसरी गरेँ, फेरि मैले यस्तो गरेर चाहिँ मजाले हेर्नुहोस् त, स्पाइरुलिना अनि जिएल अनि आरजी, यसरी चाहिँ मैले अब चाहिँ पिएँ है त। आनन्दै अर्कै छ क्या, छुट्टै छ। यो पिउनुको मजा नै अर्कै छ, बेग्लै छ नि। बुझ्नेहरूले यसलाई बुझ्छन्, चिन्नेहरूले चिन्छन्, नचिन्नेहरूको लागि चाहिँ यो कुनै काम छैन। चिन्नेहरूको लागि जिन्दगीभरि बाँचुन्जेलसम्म 3 पुस्ता 7 पुस्तासम्म चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ यसले चाहिँ स्वस्थ राख्छ। स्वस्थ राखेर चाहिँ स्वास्थ्य, समृद्धि, खुसी भनिएको छ। पहिला सुरुमा हामी स्वास्थ्य पाउँछौँ, त्यसपछि हामीले चाहिँ समृद्धि पाउँछौँ अनि खुसी पाउँछौँ, फ्रिडम लाइफ पाउँछौँ, देश विदेश घुम्न पाउँछौँ। पाँचवटा चिज यसैमा पाउँछौँ। ठिकै त, हामीले इन्कम प्राप्त गर्छौँ पुस्तौँ पुस्तासम्म। यो सिस्टमलाई परिपूर्ति गरेपछि देश विदेश ट्राभल गर्न पाउँछौँ फ्रीमा। भनेपछि यता यति राम्रो डिएक्सनको चाहिँ सिस्टम छ। सबैले जानी बुझेर चाहिँ डिएक्सनको उत्पादन खाने बानीको चाहिँ विकास गरौँ भन्दै तपाईँहरू सबैलाई चाहिँ कफी पिएर तपाईँ देखाउँदैछु। स्पाइरुलिना, आरजिजिएल, लिन्जी black coffee. Good morning DXN.
यति भन्दै तपाईँहरू सबैजनामा यही शुभ सन्देश दिँदै सबैजना जति पनि डिएक्सनमा चाहिँ आबद्ध हुन खोज्नुभएको छ, निर्धक्क ढुक्क भएर चाहिँ आएर तपाईँहरूले चाहिँ डिएक्सनको उत्पादनहरू प्रयोग तथा सेवन गर्न सक्नुहुनेछ। बिहानदेखि बेलुकासम्म युज गर्ने सामग्रीहरू तपाईँले सुरुबाट अन्तिमसम्म भिडियो हेरेर बुझ्नुहोला तपाईँहरूले, किनकि सदैव आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ, स्वस्थ रहन चाहनुहुन्छ, आफ्नो भावी सन्ततिलाई चाहिँ एउटा चाहिँ राम्रो बाटोमा लिन चाहनुहुन्छ, एउटा मजबुत बाटो बनाइदिन सक्नुहुन्छ, एउटा मजबुत प्लेटफर्मभित्र ल्याएर चाहिँ तपाईँले एकदम मजबुत बनाउन चाहनुहुन्छ, त्यो तपाईँले डिएक्सनमा आएर चाहिँ मेम्बरसिप लिएर तपाईँले डिएक्सनका उत्पादनहरू युज तथा सेवन अर्थात् प्रयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा अपेक्षा गर्दै तपाईँहरू सबैलाई यही शुभ सन्देश दिँदै लिम्स्योजिन दादा डाक्टरलाई विशेष सम्झिँदै मेरा अफलाइन लफलाइन सबैलाई चाहिँ सम्झिँदै ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल भन्दै बिदा हुन्छु। हवस् त, good morning DXN. Thank you so much, take care, love you DXN.